के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट विश्वभर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमस्कार। के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रम लिएर अहिले हामी अर्घाखाँची जिल्लाका स्थानीय निकायहरू विशेष गरी वाडा कार्यालयमा गएर हामी वाडा अध्यक्षहरूसँग त्यस वाडाका मा भएका विभिन्न विकासका गतिविधि, स्थानीय निकाय गठन भएपछिका परिवर्तनहरू, सामाजिक व्यवस्था, सामाजिक रूपान्तरणका कुराहरू र जनजीविका जीवनस्तरको, जनताको जीवनस्तरको के छ त त्यहाँको अवस्था र त्यहाँका समस्याहरू विकासका क्रियाकलाप गर्दाखेरि, सञ्चालन गर्दाखेरि आइपर्ने समस्याहरू के कस्ता रहेका छन्, ती यावत कुराहरू गर्न तपाईँहरू समक्ष हामी के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रम लिएर आइरहेका छौँ। दर्शकवृन्द, आज पनि के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रम लिएर हामी अलिकता सन्धिखर्कदेखि अलिकता टाढा जुन चाहिँ प्युठानको सिमाना पर्दछ, साबिकको ढाकाबाङ गाविस, अहिले चाहिँ भूमिकास्थान नगरपालिका वार्ड नम्बर 1 को वाडा कार्यालयमा आइपुगेका छौँ र सो वाडाका वाडाध्यक्ष श्री भोजराज खनालसँग हामी यस वाडाको वस्तुस्थितिको बारेमा कुरा गर्न गइरहेको छौँ। र ढिला नगरी मैले के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रममा भूमिकास्थान नगरपालिका वार्ड नम्बर 1 का वाडाध्यक्ष श्री भोजराज खनाललाई स्वागत गर्न चाहे। हार्दिक स्वागत छ वाडाध्यक्षज्यू अर्घाखाँचीडट्कममा।
धन्यवाद।
यो अहिले चाहिँ स्थानीय चुनाव भएको अथवा स्थानीय निकाय गठन भएको 20 वर्षपछि जनताले पाएका छन्। के छ अहिले यो वार्ड नम्बर 1 मा चाहिँ के कसरी अगाडि बढ्नु भएको छ?
हामी खास गरेर निर्वाचित 2074 साल असार 14 गते निर्वाचित भइयो र हामी जुन यो संरचना अनुसार 74 साल साउन 1 गतेदेखि औपचारिक रूपमा वडा कार्यालय मार्फत कामकाज अगाडि बढाइयो र हामी सुरुमै जस्तो 74-75को प्रथम चौमासिक सामाजिक सुरक्षा भत्तालाई पहिला साबिक ढाकाबाङ गाविसको एउटा केन्द्रबाट मात्रै वितरण गर्ने कुराकानी थियो र हामी त्यसलाई परिमार्जन गरेर अहिले वार्ड नम्बर 1 को विभिन्न ठाउँ जस्तै सामने गाउँ, राजिमे, कुसुममारे, पिपलनेटा र फुलबारी गरेर 5 ठाउँ र वडा कार्यालयसित 6 ठाउँ गरेर जनतालाई उहाँहरूकै घर दैलोमा पुगेर स्वास्थ्य उपचारसहित स्वास्थ्यकर्मीलाई पनि सँगै लगेर उहाँहरूका समस्या, स्वास्थ्य समस्या र सँगै जो सामाजिक सुरक्षा भत्ता बुझ्नुहुन्छ उहाँहरूकै हातमा सामाजिक सुरक्षा भत्ता पुर्याउनुपर्छ भन्ने हेतुका साथ हामी सुरुमा त्यो कार्यक्रमबाट सुरुवात गऱ्यौँ। र विकास निर्माणको कुरामा खास गरेर हामी निर्वाचन नहुँदै चुनावमा हिँड्दा खरीको बेलामा पनि हाम्रो प्राथमिकतामा रहेको खास गरेर खानेपानी, विद्युत र मोटर बाटोलाई प्राथमिकता साथ अगाडि बढाएका थियौँ। त्यसअनुसार हामी 74-75को बजेटबाट सबैभन्दा अहिले पनि तपाईँको ढाकाबाङ गाविसमा डोकामा पानी बोकेर खाने बस्ती भनेको राजिमेको 68 घर दुरिया हुनुहुन्थ्यो। उहाँहरूलाई खानेपानीको पहुँचबाट नजिक ल्याउनुपर्छ र खानेपानीको सुविधा दिनुपर्छ भन्ने हेतुका साथ हामी सुरुको वर्ष 12 लाख वडाको बजेटबाट विनियोजन गरेर र काम सुरुवात गऱ्यौँ र उहाँहरूलाई त्यो सुरुवात गरिसकेपछि अर्को आर्थिक वर्षमा समूहमा आइपुग्दा हामी 26 लाखको लगानी लगाएर छापेखोलाबाट लिफ्टिङ खानेपानी ल्याउन सफल भइयो। त्योभन्दा अगाडि हामी गराबेटीको प्रयत्न, धेरै प्रयत्न गऱ्यौँ गिद्दाौँडाको पानी लाने भनेर, त्यो सम्भव भएन, मुहानको कमी भयो, जनसङ्ख्या बढी भयो भन्ने कारणले गर्दा अहिले हामी खास गरेर उल्लेखनीय रूपमा राजिमेको बस्तीलाई एक घर एक धाराको अवधारणा अनुसार काम सम्पन्न भयो।
त्यो भइसकेको छ,
हामी 75 को चैत 28 गते
अहिले चाहिँ त्यो हजुर,
बाट सबैको घर घरमा 68वटै घर दुरीमा उहाँहरूको घर घरमा पानी गएको छ, पानी निर्वाध रूपमा सञ्चालन भइरहेको छ।
एक घर एक धारो, राजमेको एक सबभन्दा समस्या भएको ठाउँ राजमे
एक राजिमे र त्यहाँ चाहिँ एक घर एक धाराको कार्यक्रम सम्पन्न भएको छ।
हजुर
र हामी त्यही 75-76कै आर्थिक वर्ष 75-76मै अब हामी चाहिँ खानेपानीलाई विशेष गरेर जोड दिनुपर्छ, खानेपानी भएन भने अरू समस्या अरू विकास गरेर हुन्न भन्ने हिसाबले हामी जस्तो हामीसित स्रोत पर्याप्त नभएको कारणले गर्दा प्रदेश र सङ्घीय सरकार मार्फत माग गर्ने योजना मध्ये साबिकको 6 नम्बरलाई खास गरेर साबिक 6 नम्बरलाई र साबिकको 2 नम्बरलाई खानेपानीको पहुँच अलि अन्तभन्दा समस्या छ।
हजुर
3 नम्बर र 9 नम्बरमा अलि खानेपानीको सुविधा छ। 6 नम्बर र 2 नम्बरमा अत्यन्तै समस्या भएको कारणले गर्दा पोखरा खर्क, सामने गाउँ, सिउडेनी, गेरुमाटा, धपखोला, ओखटे, आमडाँडासम्मलाई खानेपानीको पहुँच पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामी प्रदेश र सङ्घीय सरकार मार्फत 75, 74, 75मा पनि माग गऱ्यौँ, त्यति बेला केही भएन। 75, 76मा पनि माग गऱ्यौँ, त्यति बेला पनि केही भएन। 76, 77मा पनि हामी निरन्तर रूपमा मागौँ, एक न एकचोटि आउँछ भन्ने उद्देश्यका साथ अहिले चाहिँ तपाईँको हाम्रो यो खड्गरे रहदेखि सिउडेनी लिफ्ट खानेपानी भनेर 50 लाख विनियोजन भएको छ।
हजुर, प्रदेश सरकारबाट कि सङ्घीय सरकारबाट?
त्यो सङ्घीय सरकारबाट त्यसको चाहिँ तपाईँको मोटामोटी डिपिआर तयार भइसक्यो।
हजुर,
अब हामी समिति गठन गर्ने प्रक्रियामा छौँ र मङ्सिरदेखि त्यो खानेपानीको कार्यक्रम सुरु हुन्छ।
त्यसले चाहिँ कति घर दूरी
600 घरधुरीलाई त्यो खानेपानी मार्फत लाभान्वित बनाउने भन्ने उद्देश्य छ।
भनेपछि तपाईँको कार्यकालमा त्यो सकिन्छ?
यो कार्यकालमा अब तपाईँको हाम्रै कार्यकालमा 2 वर्षीय कार्यक्रममा 600 घरधुरीलाई खानेपानीको पहुँच पुर्याउने भन्ने कुरा छ।
हजुर
र हामी अब पोखरा खर्क र खास गरेर यो आम्बोट चौतारा साइडमा पनि अब गरामिटी खानेपानीका मुहान सुक्दै गएको कारणले गर्दा हामी विभिन्न प्रोजेक्ट र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटै सरकारसित अनुरोध गरेका छौँ।
हजुर हजुर हजुर।
पहिलो प्राथमिकता भनेको खानेपानीलाई जोड दिनुपर्छ। खानेपानीको कारणले बस्ती विस्थापित हुने समस्या भयो। त्यस कारणले हामी सकेसम्म हाम्रो 1000 घरधुरी, यो वार्ड नम्बर 1मा 1000 घरधुरी र 4500 जनसङ्ख्या छ, त्यो मध्ये आफ्नै कार्यकालमा सकेसम्म 900 घरधुरीलाई मिटर सिस्टमबाट पानी घर घरमा पुर्याउने एक घर एक धाराको अवधारणा नीति छ। त्यो नीतिअनुसार काम गर्ने लक्ष्य राखेका छौँ। र अब तपाईँको विद्युतको सवालमा के छ भने हाम्रो नगरपालिकाको प्रथम नगरसभाबाटै 3 वर्षमा काठका पोल विस्थापित गरी सबैका घर घर सबै ठाउँमा विद्युत विस्तार गर्ने लक्ष्य थियो। त्यो अनुसार तपाईँको हाम्रो 1 नम्बरको सन्दर्भमा सबै ठाउँमा काठ पोल पनि नपुगेर विद्युतको पहुँचबाट वञ्चित हुनुहुन्थ्यो। त्योमा चाहिँ हामी काठको पोल विस्थापित त गरियो, तर सबै हामी सुरुको वर्ष 5 लाख, दोस्रो वर्ष 3 लाख र अहिले तेस्रोमा चाहिँ तपाईँको 2,50,000 बजेट विनियोजन गरेर विद्युत उतार्ने
भन्नाले यो तपाईँ निर्वाचित नहुनुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ विद्युतको पहुँच थिएन, बहुत थियो तर काठका पोलहरू थिए,
पहुँच भन्नाले काठको पोल थियो र सबै ठाउँ पुगिसकेको थिएन।
सबै ठाउँ पुगेको छ। अहिले चाहिँ सबै ठाउँ पुगेको अवस्था।
अहिले सबै ठाउँ पुगेको छ र एक दुई ठाउँमा तपाईँको जस्तो के छ भने ट्रान्समिटर टाढा भयो, ट्रान्समिटरको क्षमता कम भयो, अनि तपाईँको भौगोलिक विकटताको कारणले कुनै ठाउँमा त्यस्तो एक घर दुई घर मात्रै भएको ठाउँमा हामीले 1000 मिटरसम्म कालोतार समिति मार्फत किनेर ल्याएर भए पनि त्यो ठाउँमा पुर्याइदिएका त छौँ।
हजुर हजुर
तर अहिले तपाईँको सामाजिक विकास मन्त्रालय 5 नम्बर प्रदेशसित कोअर्डिनेसन गरेर हाम्रो 100 केबीको ट्रान्सफर्मर यो जस्तो गेरुमाटो धपखोला साइडमा तपाईँको बत्ती मात्रै हो, बत्ती बाहेक अरू टिभी रेडियो पनि तान्न नसक्ने समस्या छ। त्यस कारणले 100 केबीको ट्रान्सफर्मर र तपाईँको 15 थान हाम्रो जुन चोक चोक अलि जहाँ तपाईँको जनसङ्ख्या अलिक बढी हुन्छ, व्यापारिक केन्द्र जस्तो पिपलनेटाको बजार, सिटेनी, राजिमीको चोकमा र विद्युतको पहुँच पुर्याउन नसकेको ठाउँमा चाहिँ सोलर पावरबाट भए पनि यही आर्थिक वर्षभित्रमा विद्युतलाई पुरा गर्ने र हाम्रो अब अहिले 15 थान 15वटा विद्युत पोल र 5000 मिटर तार माग गरेका छौँ।
हजुर हजुर।
त्यति भयो भने हाम्रो आवश्यकता अहिलेको माग अनुसारको आवश्यकता पुरा गर्न सकिन्छ।
भनेपछि विद्युतको पहुँच पनि पुग्छ त्यस बेलासम्म।
यो आर्थिक वर्षमा विद्युतलाई सम्पन्न गर्ने भन्ने लक्ष्य छ।
हजुर। मैले त्यो अघि खानेपानीकै कुरा आउँदाखेरि एउटा म सरसफाइको पनि जोड्न चाहेँ। के छ सरसफाइको अथवा यहाँको जनजीविका अथवा जीवनस्तर, जनताको जीवनस्तर कस्तो छ, के कसरी संरचना, सामाजिक संरचना चाहिँ कस्तो रहेको छ, के छ त्यो अलिकति स्पष्ट?
जस्तो सरसफाइको क्षेत्रमा के छ भने हाम्रो यो युएन हेबिटाट र पराग संस्थाले यहाँ 1 नम्बर वार्डमा काम गर्नुभएको छ र हाम्रो 1 नम्बरको तपाईँको 1000 घरधुरीमध्ये अहिले सरसफाइ अथवा पूर्ण सरसफाइ उन्मुख भनेको हाम्रो करिबन 80% काम सम्पन्न भइसकेको छ।
हजुर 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 हजुर
हामी सबै विद्यालय, आमा समूह, हाम्रा 10वटा टोल विकास संस्था छन्। 10वटै टोल विकास संस्थामा 10वटा सरसफाइ उपसमिति गठन गरेका छौँ।
हजुर
त्यहाँ गएर तपाईँको चाङ जुठेल्नु सरसफाइको एउटा भयो, अनि चाङ जुठेल्नु निर्माणदेखि लिएर सरसफाइ गर्ने छुट्टा छुट्टै उपसमिति गठन गरेर हामी चाहिँ सरसफाइलाई पनि एक नम्बरलाई सकेसम्म नमुना वार्ड छिटोभन्दा छिटो नमुना वार्ड घोषणा गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो जनप्रतिनिधि यहाँका चाहिँ टोल विकास संस्था, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदाधिकारीहरू, विद्यालय र यहाँका राजनीतिक दलहरूले पनि त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हजुर
त्यसअनुसार हामी यो कोभिडको कारणले मात्रै हामी यो पूर्ण सरसफाइका पुरै भन्नाले पूर्ण सरसफाइ नमुना वार्ड घोषणा गर्न नसकेको, हामी काम गर्ने दौरानमै त्यो कोभिडको कारणले गर्दा सबै काम स्थगित भए र पनि अहिले पनि जुन किसिमको हामीले उहाँहरूलाई स्वास्थ्यका सूचकहरू पुरा गर्नुपर्छ र यी यी कुरामा आनी बानीमा परिवर्तन गर्नुपर्छ भन्ने कुराको हामीले जानकारी गराएका थियौँ।
हजुर।
त्यो अनुसार सबै टोल बस्तीमा उहाँहरूले काम गरिरहनु भएको छ। सरसफाइको क्षेत्रमा पनि सबैजना
सामाजिक संरचना चाहिँ कस्तो छ यहाँको?
भन्नाले
भन्नाले यहाँ दलित अथवा
जस्तो यहाँ के छ भन्नुहुन्छ भने हाम्रो 60% ब्राह्मण, 35%, 30% दलित र 10% जति जनजातिको बाहुल्यता छ।
हजुर हजुर हजुर। उहाँहरूको स्थिति कस्तो छ?
उहाँहरूको सामान्य
जीविकोपार्जन गर्न
जीविकोपार्जन जेना तेना गरिरहनु भएको छ, निर्वाहमुखी छ।
जेन तेन निर्वाह गर्नुभएको छ। अब त्यसलाई चाहिँ बढाउनु पर्यो नि तपाईँहरूको पहल।
हामी उहाँहरूलाई व्यावसायिक, खास गरेर व्यावसायिक खेतीपाती र व्यावसायिक पशुपालनमा उत्साहित गरेर जस्तो हाम्रो नगरपालिकाले पनि उत्पादनका आधारमा अनुदान कार्यक्रम भएको हुँदा उहाँहरूलाई त्यो किसिममा प्रोत्साहित गर्नको निम्ति विभिन्न किसिमका तालिम अनि बिउ मलको व्यवस्थादेखि लिएर हामी धेरै गर्न सकेका छैनौँ, किनभने हामीसित साधन स्रोत कमी, अब भौगोलिक रूपमा पनि तपाईँको नगरपालिकाको 9 नम्बर पछिको धेरै जनसङ्ख्या र ठुलो बस्ती भएको हुनाले अनि अब सदरमुकामबाट धेरै टाढा भएको हुनाले सबै हिसाबले तपाईँको सबै ठाउँमा त्यो किसिमको चेतना स्तर जगाउन सकेको छैन र त्यसलाई पनि निरन्तरता दिएर।
हजुर हजुर। छैन एकदमै। अलिकति टाढा पनि परेको छ। शिक्षाको स्थिति कस्तो छ यहाँ?
शिक्षाको स्थिति पनि तपाईँको हाम्रो 1 नम्बर वार्डमा खास गरेर 8वटा विद्यालय छन्।
हजुर।
8वटा विद्यालयमध्ये 2टा मावि र 8वटा आधारभूत विद्यालय छन्। सबै क्षेत्रमा हाम्रो करिबन 95% विद्यार्थीहरू विद्यालयमा,
बालबालिकाहरू।
बालबालिकाहरू विद्यालयमा जाने गर्नुहुन्छ र कतिपय जस्तो हामी 100मै पुर्याउने लक्ष्य हो, 95% अहिले पनि भर्ना भइसकेका छन् र 5%लाई हामीले त्यसलाई निरन्तर रूपमा फलोअप गरेर विद्यालयको पहुँचमा लानुपर्छ।
हजुर
त्यो सबै विद्यालयको व्यवस्थापन समितिमा म पनि सदस्यको रूपमा भएको हुनाले विद्यालयको विषयमा पनि राम्रो छ।
हजुर।
शैक्षिक रूपमा पनि तपाईँको शैक्षिक शिक्षकको अवस्था तपाईँको खास गरेर हाम्रो सबै विद्यालयमा शिक्षकको समस्या छैन।
गुणस्तरीय नै छ। शिक्षकहरूको अवस्था?
खास गरेर बाल शिक्षा माविमा हाम्रो के छ भने प्रावि दरबन्दी 7वटा छ, निभागीका 2वटा राहत थियो।
हजुर
उहाँहरूको अब विविध कारणले गर्दा उहाँहरू चाहिँ बसे के अरे सरुवा भएर जानुभयो। निमावि दुईवटा राहत दरबन्दी खाली, अनि चाहिँ मावि दरबन्दी नै नभएसम्म नभएको अवस्था र विद्यालय भन्नाले समुदाय र विद्यालय व्यवस्थापन समिति त्यहाँको सरबराहले माध्यमिक विद्यालय चलाएको हुँदा मावि दरबन्दी नै नभएको, निमावि दरबन्दीमा पनि शिक्षकहरू नभएको कारणले गर्दा शिक्षकको अभाव भनेको बाल शिक्षा माविमा छ र त्यसको निम्ति पनि हामी नगरपालिकामा र जिल्ला समन्वय इकाइमा पनि कुरा गरिरहेका छौँ।
हजुर
त्यसमा चाहिँ तपाईँको एउटा माविको अनुदान कोटा मात्रै छ, अरू चाहिँ हामी परावी दरबन्दी र त्यहाँको स्थानीय स्रोतबाट चलाउनु परेको हुँदा शिक्षकको समस्या त्यही विद्यालयमा मात्रै हो, नत्र हामी सबै विद्यालयमा एक शिक्षक एक कक्षाको नीतिअनुसार सबै विद्यालयमा शिक्षकको दरबन्दी अब नगरपालिकाको तर्फबाट फुलफिल छ, पर्याप्त होइन।
हजुर हजुर हजुर। तर पर्याप्त होइन। हजुर
हामी चाहिँ निर्वाहको निम्ति सामान्य पारिश्रमिक उहाँहरूलाई सामान्य पारिश्रमिक दिएर उहाँहरूलाई राखेर कक्षा सञ्चालन गरेका छौँ।
हजुर।
समग्रमा शैक्षिक रूपमा शैक्षिक गुणस्तरको कुरा गर्दा जुन भौगोलिक विकटता, अब तपाईँको हाम्रो पश्चिम कालो पाकिस्तान भनेरै तपाईँको पहिले पहिले कुरा गर्ने ठाउँमा यतिको शैक्षिक रूपमा मान्छे शिक्षित हुनु र तपाईँको 98-99% बालबालिका विद्यालयमा भर्ना हुनुलाई पनि हामी पछिल्लो दिनमा यसलाई पनि उपलब्धि मानेका छैन।
जनचेतनाको कुरा पनि भयो। हजुर हजुर यो पनि पछिल्लो दिनमा हो। हजुर।
हामीले त्यसलाई 100%मा लगेर शैक्षिक गुणस्तरलाई वृद्धि गर्नुपर्छ। जब शिक्षालाई नै हामी विकास गर्न सकेनौँ भने अरू विकासका पूर्वाधारमा लाएर मात्रै हामी केही गर्न सक्दैनौँ भन्ने कुरा छ।
वार्ड अध्यक्षज्यू, अघि कृषि पशुपालन व्यवसायको कुराहरू गर्दै हुनुहुन्थ्यो, के छ सम्भावना यहाँ चाहिँ व्यावसायिक रूपमा जनतालाई उत्साहित गर्नको लागि चाहिँ सम्भावनाहरू पर्याप्त छन् त यहाँ के छ?
होइन, जस्तो हामी
कृषि उत्पादन गर्ने क्षेत्र हो यहाँ भयो।
होइन कृषि तपाईँको जस्तो मैले यो जनचेतना सरोकार मञ्च अर्घाखाँचीको एउटा संस्था हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याएर यो सबैभन्दा बढी सम्भावना किसानहरूलाई यहाँ के छ भन्दा कृषि ज्ञान केन्द्रलाई पनि बोलाएर ल्याएर यहाँ तपाईँको मौरीको निम्ति अत्यन्तै सम्भावना भएको क्षेत्र हो, यसलाई विकास गर्न सकियो भने यहाँका किसानहरू आत्मनिर्भर बन्नुहुन्छ भन्ने हिसाबले अहिले यही आर्थिक वर्षमै उहाँहरूसित कोअर्डिनेसन गरेर हामी करिबन 50 घरधुरीलाई मौरी पालन व्यवसायमा
हजुर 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 हजुर
लाने भन्ने उद्देश्य उहाँहरूसित हाम्रो सहमति भइसकेको छ। कार्यक्रम लिएर आउँछु भन्नुभएको छ।
हजुर
हामी 50 देखि 60, मैले त अलि 200 जति डिमान्ड गरेको, उहाँले चाहिँ अहिले त्यति गर्न सकेन।
हजुर
50 देखि 60 जना जतिलाई मौरी पालनको कार्यक्रममा लान सकिन्छ भन्ने कुरा छ।
हजुर
र तपाईँको जस्तो यो बाख्रा जोनको कुराकानी, बाख्राको पनि त्यत्तिकै सम्भावना भएको हुँदा हामी चरन क्षेत्र पर्याप्त बाख्राको निम्ति अनुकूल वातावरण भएको हुँदा बाख्रा जोन कार्यक्रमसित पनि समन्वय गरेर हामी बाख्रा र मौरीलाई खास गरेर व्यवस्थापन गर्न सकियो भने यहाँका किसानहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ।
हजुर। चरन क्षेत्र छ। हजुर हजुर
र त्योभन्दा त्यो पशुपालनतर्फ भयो र तरकारीको क्षेत्रमा के छ भने जस्तो हाम्रो यो सामने खोलामा यो खेतलाई सिँचाइ गर्नु पुग्ने पर्याप्त पानी भएको हुँदा यो सामने खोला बहुउद्देशीय कृषि सहकारी कृषि समूह छ, उहाँहरूलाई को त्यो समूहमा अहिले समूहमा नभएकालाई पनि त्यसमा समेटेर भनेर बढी भन्दा बढी किसानहरूलाई त्यो तरकारीमा आकर्षित गर्ने
पानी छ। हजुर हजुर हजुर। फाट नै छ यहाँ।
फाँटै छ भनौँ, उहाँहरूलाई त्यो तरकारीमा आकर्षित गरेर तरकारीबाट आत्मनिर्भर बनाउन सकिन्छ भन्ने हिसाबले त्यही अनुसार हामी कृषि ज्ञान केन्द्र अर्घाखाँची र कृषि शाखा नगरसित समन्वय गरेका छौँ।
हजुर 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 हजुर
यो कार्यक्रम सञ्चालन गर्नको निम्ति तपाईँहरूले व्यवस्थापनको निम्ति आर्थिक सहयोग गर्नु पर्यो, यहाँका किसानहरू गर्न इच्छुक हुनुहुन्छ भन्ने कुरा यो समूहसित पनि कुराकानी गरेका छौँ।
हजुर
र हामी अब तरकारी, खास गरेर तरकारी खेतीमा आकर्षित गर्नको निम्ति जस्तो नगरबाट अनुदानको कुरा छ, उत्पादनमा आधारित अनुदान भइसकेपछि किसानहरूलाई पनि उत्पादन गरिसकेपछि बिक्रीको समस्या पनि भएन। हामी सहकारीसित कोअर्डिनेसन गरेका छौँ। उहाँहरूले उत्पादन गरेको जस्तो बोका 20 किलाको बोका भयो भने बोकाको मूल्य तपाईँको चाहिँ उहाँहरूले यथा जो त्यो पाउनुहुन्छ त्यो प्लस किलाको 50,000ले 1000 रुपियाँ चाहिँ सहकारी मार्फत पालिका वार्डले दिने भएको हुनाले किसानहरू त्यसरी आकर्षित हुनुभएको छ। र अब भोलिको दिनमा यसलाई अझ जुन अहिले घरायसी रूपमा गरिरहनु भएको छ, भोलि व्यावसायिक रूपमा फर्म खोल्ने र त्यसलाई व्यवस्थापन गरेर अगाडि लैजाने भन्ने कुरा छ।
हजुर। उत्पादन को सम्भावना राम्रो भन्नुभयो। अब उत्पादनसँग जोडिएको बजार पनि रहन्छ, त्यसको बजारसँग जोडिनको लागि सडक सञ्जालहरू अथवा गाउँमै पनि के छ, कस्तो छ अवस्था?
हाम्रो खास गरेर यो चुवाखाटी सन्धिखर्क सडक मेन सडक भयो।
यहाँको मुख्य बजार चाहिँ कहाँ हो?
यहाँको मुख्य बजार भनेको सन्धिखर्क र खलङ्गा चुवाखाटी हाम्रो चुवाखाटीदेखि 12 किलोमिटर, 12 4 16 किलोमिटरमा खलङ्गा प्युठान सदरमुकाम गइन्छ।
हजुर हजुर। खलङ्गा पनि नजिक पर्छ यहाँबाट। हजुर हजुर। यता सन्धिखर्क
सन्धिखर्क तपाईँको चाहिँ हाम्रो 1 नम्बरबाट करिबन 35 किलोमिटर
35 किलोमिटर भनेपछि यता झन् नजिक पऱ्यो।
त्यो आदिको फरक पर्ने भएको हुनाले हाम्रो तुलनात्मक रूपमा 1 नम्बरको चाहिँ तपाईँको 80% प्रशासनिक कायम भए व्यवसाय व्यापारिक हिसाबले चाहिँ हाम्रो प्युठानै नजिक पर्ने र पहिलेदेखि काम गरिरहेको हुनाले प्युठानको बागदुला, बिजुवार, खलङ्गा, चुहाटी र हाम्रो सन्धिखर्क बजारीकरण हुने भएको हुनाले र तपाईँको जस्तो के छ भने बाटाको कुरा गर्नुभयो, बाटो चाहिँ हामी अहिले खास गरेर पिपलनेटा फुलबारीको बाटो, पिपलनेटा फुलबारी सिमलचोर राजिमेको बाटो डबल कटिङको काम सम्पन्न भइसकेको छ र अब त्यो गरागरको प्रोसेसमा अगाडि बढ्छ।
आदिको फरक पहिलेदेखि पुरानो पुर्खाहरू। हजुर हजुर हजुर। नजिक खलङ्गामै। हजुर हजुर
त्यहाँ वर्षा हिउँदमा जति बेला पनि गाडीको समस्या छैन। अनि पिपलनेटादेखि मिठाखोला सामने गाउँ जाने बाटो तपाईँको अहिले सङ्घीय सरकार मार्फत काम कटिङको काम करिबन 90% सिद्धिएको छ र हामीले अहिले वडाबाट 50 लाखको त्यो स्ट्रक्चर नाली र कति हुन्छ गराबेल गर्नको निम्ति बजेट छुट्याइसकेका हुनाले त्यो बाटोमा पनि हिउँ वर्षा निर्बाध रूपमा गाडी चल्छ। चल्ने भएको हुनाले साबीको 2 नम्बर र माथि मिठाखोला औँलाधारा बेलमाटो धरखोलातिरकालाई पनि त्यो यातायातको समस्या छैन र जस्तो पर्ताखोला सामने यहाँको मोटर बाटो पनि करिबन यही तपाईँको आर्थिक वर्षमा हाम्रो डबल कटिङ को काम सिद्धिन्छ। त्यो भएको हुनाले यातायातको रूपको समस्याले चाहिँ तपाईँको व्यवसाय किसानहरूलाई समस्या हुन्न।
भनेपछि घरमा कोही बिरामी पऱ्यो भने एम्बुलेन्स जाने बाटो प्रत्येक घरहरूमा।
एम्बुलेन्स ट्याक्सीसम्म तपाईँको 80% ठाउँमा हाम्रो अहिले पनि ट्याक्सी जान्छ।
हजुर हजुर जान्छ। अब अरू वार्ड अध्यक्षज्यू, अहिले जुन चाहिँ अब हामीले यहाँ विकासका कुराहरू गऱ्यौँ, यहाँ चाहिँ मुख्य समस्याहरू चाहिँ के हो? यो चाहिँ हाम्रो अलिकति अरू जुन स्थानीय निकायले देखेको छ, अरू चाहिँ त्यसभन्दा माथिका निकायहरूले चाहिँ देखेको छैन। ती समस्याहरू त्यो गर्न पाए भए अलिकति राम्रो हुन्थ्यो यो वार्ड नम्बर 1 लाई भन्ने कुराहरू केही छ?
होइन, जस्तो स्थानीय हामीहरूले देखेको, स्थानीय निकायले देखेको, माथिल्लो निकायले नदेखेको भन्ने के छ भने माथिबाट के हुन्छ भन्दाखेरि उहाँहरूले यहाँका वास्तविक समस्या, जस्तो म 3-3.5 वर्ष भयो यहाँ निर्वाचित, अब 3.5 वर्ष जति भयो यहाँको विकास निर्माणदेखि लिएर यहाँका जनताका समस्या भोगाइसित रात दिन जुधिरहेको।
हजुर
तर प्रदेश र केन्द्रीय सरकारको काम कुरा के हुन्छ भनेदेखि उहाँहरूलाई कसले फोन गर्नुहुन्छ, फोनको आधारमा आउनुहुन्छ होला, भेटघाट हुन्छ होला, उहाँहरूले भनेको ठाउँमा बजेट हाल्ने ओर्ने कुराकानी हुन्छ।
हजुर हजुर
उहाँहरू निर्वाचित भएको पनि 3 वर्ष हुन लाग्यो।
तपाईँहरूसित सहकार्य हुँदैन?
हामीसित सहकार्य कहाँ कहाँ के समस्या छ मात्रै समस्याको कुरा होइन, बजेट आउँछ, आइसकेपछि हामीलाई कहाँ काम हुन्छ भन्नेसम्म थाहा हुन्न।
हजुर त्यो पनि हजुर
भनिसकेपछि तपाईँको यहाँ सर्वे हुन्छन्, काम हुन्छन्, पैसा छुट्टिन्छन्, समिति गठन हुन्छन्, हामीसित चाहिँ त्यो समन्वय नभएको कारणले यहाँका वास्तविक समस्या जस्तो पर्यटकीय सम्भावनाका क्षेत्रहरू छन्, तिनमा हाम्रो लगानी लाउन सकिएको छैन।
हजुर
उहाँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, सम्पर्क गर्दा नि आउनुहुन्न। यहाँको कार्यक्रममा औपचारिक कार्यक्रम उद्घाटन गर्न पऱ्यो भने उहाँहरू आउनुहुन्छ, आएर पनि हामीसित सम्पर्क गर्नुहुन्न, भेटघाट गर्नुहुन्न।
हजुर
हामी जस्तै जनप्रतिनिधि हो उहाँहरू पनि, उहाँहरूको पनि निश्चित कार्यकाल छ, हाम्रो पनि निश्चित कार्य।
होइन, यो त सिस्टममै हुन्छ त, तपाईँहरूसित समन्वय गर्ने, प्रदेशसित समन्वय गर्ने, सङ्घसित समन्वय गर्ने,
खै त्यो उहाँहरूको कुरा हो।
यो अझै सिस्टम सङ्घीय प्रारूपै अझै भएन जस्तो लाग्छ कि।
अब होइन, हामीसित चाहिँ अहिले 3-3.5 वर्ष भयो तपाईँको प्रदेश सांसद, केन्द्रीय सांसदहरू कुनै पनि तपाईँको प्रत्यक्ष होस् समानुपातिक मसँग कसैले समन्वय गरेर यहाँका समस्या के हुन्
हजुर यहाँ ढाकाबङमा आउनुभयो, तपाईँको वार्डमा आएर उद्घाटन गर्नुभयो, तर तपाईँसित समन्वय गर्नुभएको छैन।
मसित समन्वय गर्न होइन, उहाँहरूले कसरी आएर र कहाँ उद्घाटन गर्न। हामी यो बर्थिङ सेन्टर, म त्यो स्वास्थ्य संस्थाको अध्यक्ष हो, तर चाहिँ मसित समन्वय।
हजुर हजुर तपाईँसित समन्वय भएन। ल मैले त्यही स्वास्थ्यकै कुरा गर्दाखेरि स्वास्थ्यको स्थिति त अलिकति यहाँ चाहिँ अलिकति टाढै पर्छ, अस्पताल जान, जिल्ला अस्पताल जान पनि टाढै पर्ने भयो, अनि के अरे यता बिजुवार जान पनि टाढै पर्ने भयो। भनेपछि स्वास्थ्यको चौकीको अवस्था त राम्रै होला नि यहाँ त के?
स्वास्थ्य संस्थाको कुरा के छ भने हामी 69 सालमा म पनि स्वास्थ्य सेक्टरकै मान्छे, म त्यति बेला स्वास्थ्यमा जागिर गर्थेँ।
हजुर हजुर
त्यति बेलै सर्वदलीय समिति मार्फत हामी जग्गा खोजेर तपाईँको भवन माग गरेर भवन सम्पन्न गरेका थियौँ।
हजुर
हामी निर्वाचित भइसक्दाखेरि त्यो भवनमा तपाईँको ठ्याक्कै भवन पनि फिनिसिङ भयो र निर्वाचित भइसकेपछि सुरुकै तपाईँको 74-75 को पहिलो बजेटबाट 4 लाख रुपियाँ त्यो संस्थालाई छुट्यायो।
हजुर हजुर
खास गरेर ढाकामा बर्थिङ सेन्टर सञ्चालन गरियो भने धेरै जनता लाभान्वित हुनुहुन्छ।
हजुर हजुर
त्यही कारणले तपाईँको चाहिँ यहाँबाट सन्धिखर्क लाने बेलासम्म कतिपय बाटोमा मृत्यु भयो, ब्लिडिङ भयो, यस्तो समस्या भयो भन्ने समस्यालाई हल गर्नुपर्छ भन्ने उद्देश्यले सुरुकै वर्ष हामी 4 लाख रुपियाँ बजेट विनियोजन गरेर बर्थिङ सेन्टर सञ्चालन गर्नको निम्ति आवश्यक भौतिक पूर्वाधार के के हुन् त्यो स्वास्थ्य सेक्टरमा काम गर्ने साथीहरूसित, खास गरेर बर्थिङ सेन्टर सञ्चालन गर्ने साथीहरूसित सम्पर्क गरेर हामी पहिलो वर्ष नै बर्थिङ सेन्टरलाई सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले बजेट विनियोजन गऱ्यौँ र हामी दुईजना कर्मचारी, खास गरेर एकजना बर्थिङको के अरे अनामी, एकजना चाहिँ कार्यालय सहयोगी, दुईजनालाई नियुक्ति गरेर हामी चाहिँ गत 76 सालको असार साउन 1 गतेदेखि बर्थिङ सेन्टर सञ्चालन गरेर ढाकामा सुत्केरी करिबन तपाईँको हाम्रो 90% मान्छे महिलाहरू यहीँ सुत्केरी हुनुहुन्छ र एक नम्बर तपाईँको भौगोलिक रूपमा टाढा भएको हुँदा त्यति बेलै हामी निर्वाचित भए लगत्तै सामने गाउँ खास गरेर अलि भौगोलिक हिसाबले टाढा र जनसङ्ख्याको हिसाबले पनि साबिकको 6 नम्बरमा चाहिँ तपाईँको करिबन 500 घरधुरी भएको र स्वास्थ्यको पहुँचबाट टाढा भएको हुँदा त्यहाँ एउटा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य साथ हामी 75 सालको पुसदेखि हामी के अरे 74 सालको पुसदेखि 74 सालको असारमा हामी निर्वाचित भयो।
हजुर
पुसदेखि तपाईँको चाहिँ सामने गाउँमा सामुदायिक स्वास्थ्य इकाइ गठन गरेर त्यहाँ पनि एकजना अयब र एकजना कार्यालय सहयोगी राखेर हामी खोपदेखि लिएर नियमित स्वास्थ्य जाँच, औषधि उपचार, परामर्श सामान्य प्रकारका त्यहाँ हुन्छ र त्यो यहाँ स्वास्थ्य संस्थाबाट मासिक रूपमा जानुहुन्छ।
हजुर, सामान्य प्रकारका उपचार। हजुर,
त्यहाँ भएको चाहिँ एम्बुलेन्सको व्यवस्था हाम्रो सङ्घीय सरकारबाट छुटेको कुरा छ।
के छ एम्बुलेन्सको व्यवस्था के छ? हजुर हजुर
यो आर्थिक वर्ष 76-77 मा तपाईँको प्राविधिक समस्याका कारण, यो खास गरेर कोरोनाका कारणले गर्दा त्यति बेला आउन सकेन र अहिले टेन्डर भइसकेको छ।
हजुर,
अब चाहिँ ढाकागाउँ स्वास्थ्य चौकीको संस्थाको नाममा चाहिँ एम्बुलेन्स अब केही समयपछि सञ्चालन हुने कुरा रहेछ।
भनेपछि के अरे सङ्घीय संसदले चाहिँ तपाईँसित समन्वय नगरे पनि सहयोग चाहिँ गरिराख्नु भएको रहेछ कि?
त्यो पनि अब कसरी गर्न हो, उद्घाटन गर्ने उठ्ने यताउता आउन होला, आउन हो, त्यो गर्ने कुरा, विकास गर्ने कुरा, यहाँ बजेट पठाउने कुरा,
हजुर हजुर, देख्नु भयो कि तपाईँले पनि समन्वय गर्न जान्नु भएन कि अब त्यो
त्यो उहाँको गर्ने कुरा राम्रै हो। तर कुरा के हुन्छ भन्दाखेरि उहाँ पनि जनप्रतिनिधि, हामी पनि जनप्रतिनिधि हो।
जानु पर्दैन? हजुर हजुर,
एक हिसाबले उहाँलाई पनि हामी विजय गरेर पठाइयो, तर चाहिँ समन्वय यहाँ आउँदा के छ कसो छ समस्याको कुरा तपाईँको अभिभावकले आफ्ना चाहिँ परिवारको रेखदेख गर्ने कुरा अभिभावकको जिम्मा हुन्छ।
पठाएको। हजुर,
उहाँ
विकासलाई गतिशील बनाउन तीन तहकै समन्वय आवश्यक छ कि नै?
होइन, एकदम छ, समन्वय आवश्यकता छ, तर समन्वय उहाँहरूले गर्नुभएको छैन।
हजुर,
हामी सम्पर्क गर्दा पनि होइन, गर्नु पऱ्यो, नगर्ने कुरा भएन, गर्छौँ।
तपाईँहरूले पनि गर्नु भएको छैन भन्नु पऱ्यो, तपाईँहरूले पनि गर्नु पऱ्यो होइन? हजुर,
तर उहाँहरूले पनि चाहिँ यो क्षेत्र पनि उहाँहरूको पनि भएको हुनाले यहाँका समस्या के हो बुझ्नुपर्छ।
बुझ्नुपर्छ, बुझ्ने भनेको जनप्रतिनिधि मार्फत हो, यहाँको जनप्रतिनिधि तपाईँ।
हामी जनप्रतिनिधि मार्फत बुझ्यो भने वास्तविक कुरा थाहा हुन्छ भन्ने कुरा हो।
हजुर हजुर, वाडाध्यक्ष, अहिले हामी चाहिँ अलिकति नवनिर्मित भवनमा छौँ जस्तो लाग्यो, हामी त्यहाँ बसेर कुरा गरिरहेको छौँ। यो चाहिँ वाडाकै अफिस हो?
हो, वाडा अफिस हो। हामी सुरुकै वर्ष तपाईँको 74-75कै बजेटबाट यो भवनलाई तपाईँको 3 सेक्टरमा, सुरुको सभाबाट 20 लाख, अनि दोस्रोबाट 20 लाख, अनि तेस्रोबाट 20 लाख गरेर हामी 60 लाख रुपियाँको लगानीमा हाम्रो यहाँ पछाडिपट्टि नजिकै खोलो भएको हुनाले यता तपाईँको जाली लाउन उठ्न पर्ने भयो भने त्यो तटबन्धन नै सिद्धेर हामी 76 सालको असार 25 गतेदेखि यो भवनमाबाट सेवा सञ्चालन गरिरहेको छौँ।
हजुर हजुर हजुर। दर्शकवृन्द, के गर्दैछ स्थानीय सरकार? अर्घाखाँचीडट्कमको अभियान इन्टरनेटको माध्यमबाट तपाईँहरू अहिले विश्वभरबाट हेरिरहनु भएको छ। के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान हामी अहिले अर्घाखाँची जिल्लाका गाउँ गाउँमा गएर, प्रत्येक वाडामा गएर त्यहाँका वाडा अध्यक्ष, त्यहाँका वाडा हाम्रो जुन हाम्रो समीपको सरकारको रूपमा स्थानीय सरकार चिनिन्छ, त्यसमध्ये पनि वाडा कार्यालय अझै नजिकको सरकारको रूपमा चिनिन्छ। त्यहाँ गएर हामीले सो वाडाका वाडा अध्यक्षसँग चाहिँ त्यहाँ भइरहेका गतिविधिहरूको बारेमा कुरा गरिरहेको छौँ। यदि तपाईँ अर्घाखाँचीवासी हुनुहुन्छ र यहाँ कुनै स्थानीय निकायसँग सम्बन्धित हुनुहुन्छ भने र तपाईँलाई सम्बन्धित स्थानीय निकायको प्रतिनिधिसँग अथवा त्यहाँ भएका समस्याहरू छन् अथवा त्यहाँ सम्बन्धित निकायमा चाहिँ केही तपाईँहरूका गुनासाहरू छन्, सुझावहरू छन् भने कृपया हामीलाई info@arghakhanchi.com, info@sandhiyasarkar.com र press@arghakhanchi.com मा इमेल गरेर र हाम्रो वेबसाइटमा भएका नेपालमा रहेका नम्बरहरूमा पनि फोन गरेर हामीलाई र अरू अन्य सूचना सम्प्रेषणका माध्यमहरू जुन चाहिँ इन्टरनेटको माध्यमबाट चल्छन्, जस्तै कि वाट्सएप, भाइबर र मेसेन्जरमा पनि तपाईँहरूले हामीलाई म्यासेज गरेर, फोन गरेर यदि हामीलाई तपाईँहरूका प्रश्न, गुनासा, सल्लाह, सुझावहरू सुन्नु भन्नुभयो भने हामी तपाईँका समस्याहरू समाधान गर्न हामी प्रत्येक सम्बन्धित वाडा कार्यालयमा गएर हामीले प्रयत्न गर्नेछौँ, तपाईँको समस्या प्रयत्न गर्नेछौँ। भन्दै आज हामी चाहिँ यसै क्रममा अर्घाखाँची जिल्ला भूमिकास्थान नगरपालिका वार्ड नम्बर 1 को वाडा कार्यालयमा आएका छौँ र हामीसँग हुनुहुन्छ यस वाडाका वाडा अध्यक्ष श्री भोजराज खनाल र हामी अझै कुरालाई अगाडि बढाउन चाहे र मैले अलिकति कुरालाई अलिकति डिफ्रेन्ट तरिकाले लग्न थालेँ। धेरै कुराहरू हाम्रो वाडामा भएका गतिविधिहरू हामीले थाहा पाइसक्यौँ र अहिले चाहिँ जनताहरूको गुनासो छ, जुन चाहिँ सङ्घीयतामा गइसकेपछि स्थानीय निकाय बने, स्थानीय निकाय बनिसकेपछि चाहिँ त्यहाँ चाहिँ अब चाहिँ स्थानीय जुन चाहिँ निकायका वार्ड अध्यक्ष, मेयर, उपमेयर, अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा चाहिँ छोटा राजाको रूपमा चाहिँ प्रस्तुत हुनुभयो। यसले चाहिँ जनताहरूले शास्ति पाए अझै झन् पनि झन् राजा भएको जस्तो फिल गरेका छन् जनताले भन्ने गुनासो छ। त के भन्नुहुन्छ यो चाहिँ स्थानीय निकाय चाहिँ के चाहिँ एउटा राजै हुनुपर्थ्यो, यहाँ के अरे स्थानीय निकाय चाहिँ नहुनु पर्थ्यो, के फरक पाउनुपर्छ 20 वर्ष अगाडिको कुरा र 20 वर्ष पछिको कुराहरूमा तपाईँ भइसकेपछि?
होइन, खास गरेर तपाईँको उहाँहरूले भनेको अब वडा अध्यक्ष, सदस्य, मेयर, उपमेयर छोटे राजा जस्तो भयो भन्ने कुरा अब कुन रूपले भन्नुभएको हो।
हजुर हजुर
जस्तो जनताले स्थानीय तह हुँदाखेरि हाम्रो चाहिँ एउटा गाविस थियो, 9वटा वडा थिए, सबै काम चाहिँ तपाईँको गाविसमा गएर गर्नु पर्थ्यो र गाविसबाट सिधै जिल्लामा गएर गर्नु पर्थ्यो।
हजुर
अहिले तपाईँको के छ भने स्थानीय निकाय भइसकेपछि अहिले हामी आइसकेपछि जनताको घर घरमा हामी उहाँहरूका समस्या, जस्तो मैले सुरुमै भनिहालेँ, हामी सामाजिक सुरक्षा भत्ता बुझ्नको निम्ति जनता त्यति बेला हामी निर्वाचित हुनुभन्दा अगाडि गाविसको कार्यालयमा गएर 2 दिन 3 दिनसम्म लाइन लगाएर त्यहीँ बासा बसेर गएर सामाजिक सुरक्षा भत्ता लिनु पर्थ्यो भने अहिले हामीहरूले उहाँकै घर घरमा गएर, उहाँकै टोल बस्तीमा गएर उहाँहरूसित स्वास्थ्यका साथीहरूलाई लगेर अनि सुरक्षाकर्मीहरूसित पनि केही समस्या हो भने उहाँहरूलाई सुरक्षाकर्मी पनि लगेर समस्या के हुन्, जनताका प्रत्यक्ष वास्तविक समस्या के हुन्, जनप्रतिनिधिका गुनासा के हुन् भन्ने कुरा हामी त्यहाँ टोल टोलमा जान्छौँ।
हजुर हजुर
अनि चाहिँ हाम्रो जस्तो यही साबिकको 2 3 6 9 3वटा 4वटा वडाबाट अहिले हामी 10वटा टोल विकास संस्था बनाएर विकासलाई सम्बन्धित स्थानमै पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा साबिकको 6 नम्बर वार्डमा कति 5वटा टोल विकास संस्था गठन गरेर कसरी जनतालाई सुविधा दिन सकिन्छ भन्ने हिसाबले काम गरिरहेका छौँ।
हजुर हजुर
र जस्तो हाम्रो नीति अनुसार फर्स्ट कम फर्स्ट पासको नीति अनुसार हामी वडा कार्यालयमा सकेसम्म अहिले सञ्चारको सुविधा भएको हुनाले अध्यक्ष कहाँ छ, सचिव कहाँ छ, काम कति बेला हामी भने हुन्छ भन्ने हिसाबले तपाईँ ठ्याक्कै हामीसित सम्पर्क गर्नुहोस्।
हजुर
हाम्रो सम्पर्क नम्बर जति बेला पनि जहाँ पनि उपलब्ध हुनसक्छ, सम्पर्क गर्नुहोस्।
हजुर हजुर
यहाँ आइसकेपछि तपाईँको काम भएन भनेर फर्किने होइन, काम गरेर जानुपर्छ। त्यही हिसाबले चाहिँ क्या तपाईँहरू सम्पर्क गर्नुहोस्। हामी जनप्रतिनिधि भएको हुनाले तपाईँको बिहान 10 बजीदेखि बेलुकी 4-5 बजीसम्म अफिसमा मात्रै अपडेट भएर नहुने भएको हुनाले अन्त पनि समस्या जानुपर्ने भएको हुनाले सम्पर्क गर्नुहोस्।
होइन, हजुर, प्रशासनिक कार्य गर्नको लागि त यहाँ सचिवहरू भइहाल्नुहुन्छ।
सचिव हुनुहुन्छ भए पनि धेरै काम तपाईँको अहिले नागरिकतादेखि लिएर जग्गाका कुरा, जग्गा पासकादेखि लिएर सबै कुरा धेरै कुरा जनप्रतिनिधिसित जोडिने हामीले काम गर्नुपर्ने भएको हुनाले सम्पर्क गरेर दुःख नपाउनुहोस्, आउनुहोस् भनेर हामी चाहिँ उहाँहरूले बिहान 6 बजीदेखि राति 8 बजीसम्म जति बेला भए पनि हामी काम गरिदिरहेका छौँ।
हजुर, भनेपछि सिंहदरबारको अधिकारहरू गाउँघरमा पुगेकै छ।
हाम्रो नीति, हाम्रो काम हामीले भन्दा पुगेको छ।
हजुर
अब जनताका समस्या गुनासा के छन् उहाँहरूले राख्ने कुरा हो त्यो। हामीले गर्न नसकेको कुरा, हामीले अझै पनि अझै सुधार्नुपर्ने आचरणका कुरा, विकास गर्नुपर्ने कुरा, सुविधा दिनपर्ने कुरा उहाँहरूको सपोर्ट भयो भने हामी भोलिका दिनमा त्यही अनुसार गर्न तयार छौँ।
हजुर, उहाँहरूको पनि सपोर्ट चाहिन्छ विकास गर्न। हस् त, धन्यवाद अर्घाखाँचीडट्कमसँग जोडिनु भएको। र अन्त्यमा चाहिँ के भन्नु छ आम वार्ड नम्बर 1 वासी तपाईँका जुन चाहिँ भोटरहरू हो, तपाईँले सपोर्ट गरेर यो के अरे कुर्सीमा राख्ने जनताहरूको लागि होइन, अब भोलिको दिनमा विकासको लागि फेरि जनताको सपोर्ट आवश्यक छ। भर्खरै हामीले कुरा गरे अनुसार उहाँहरूले सपोर्ट कसरी गर्न सक्नुभयो भने वा तपाईँले अझै प्रभावकारी रूपमा आफ्नो कार्यहरू अथवा सार्वजनिक सेवा प्रवाहका कुराहरू होइन, विकास निर्माणका कुराहरू र सामाजिक रूपान्तरणका कुराहरूमा तपाईँले सहज हुन्छ त?
होइन, खास गरेर अन्तिममा जुन यो हाम्रो पछिल्लो पिरियडमा कोरोना महामारीको कारणले हाम्रो भूमिकास्थान नगरपालिकामा अन्तपालिकामा भन्दा हामी जुन चैतको 11 गतेदेखि लकडाउन सुरु भयो र चैतको 14 गतेदेखि हामी बाहिरी जिल्ला र इन्डिया अथवा तेस्रो मुलुकबाट आएका सबै व्यक्तिलाई क्वारेन्टाइनमा राखेर PCR र RDT check गराएर जनतालाई सुरक्षित गराउने कुरामा लागियो र त्यो जुन कार्य अहिलेसम्म पनि हाम्रो निरन्तर छ।
हजुर हजुर,
अहिले पनि क्वारेन्टाइनमा साथीहरू हुनुहुन्छ, PCR भएको छ, उहाँहरूको रिपोर्ट आएको छैन।
अहिले
र अहिले पनि हिजोका दिनमा जसरी चाहिँ यो कोरोनालाई व्यवस्थापन गर्नको निम्ति यहाँका राजनीतिक दल, बौद्धिक शिक्षक, व्यवस्थापन समिति, सुरक्षा, स्वास्थ्य लगायत सम्पूर्ण जनताहरूको एकताका कारणले गर्दा मात्रै हामी यो ढाकाबाङमा कोरोनालाई भयावहको रूपमा विकास गर्न दिएनौँ। जुन चेतना उहाँहरूले जगाउनु भयो। महिला स्वास्थ्य स्वयंसेविका मार्फत हामी सब प्रत्येक टोल बस्तीमा सबै आमा समूहमा तपाईँको चाहिँ साबुन पानीले मिचिमिची हात धुने, सामाजिक सुरक्षा कायम गर्ने, खानपानमा विशेष ख्याल गर्ने कुरालाई जसरी हामी अहिलेसम्म त्यो अवस्थामा यो अवस्थामा हामी राख्न सकेका छौँ र भोलिका दिनमा पनि उहाँहरूले त्यही किसिमले साथ र सहयोग दिनुहुन्छ र भोलिका दिनमा यो स्थितिलाई बढ्न दिनुहुन्न भन्ने अपेक्षा राख्छु।
हजुर हजुर हजुर
र भोलि जुन विकास निर्माणका गतिविधि छन् त्यसमा सबै समस्या सबै टोल बस्तीका कुरा हामीलाई पनि थाहा नहुन सक्छ।
हजुर।
त्यसको निम्ति त्यहाँको टोल विकास संस्था मार्फत अथवा त्यहाँको कुनै प्रतिनिधि अथवा चाहिँ तपाईँको स्वास्थ्य स्वयंसेविका मार्फत होला, सुरक्षा मार्फत होला, अथवा प्रत्यक्ष रूपमा हाम्रो नम्बर पनि उहाँहरू सबैसँग छ, 969901। हामीलाई प्रत्यक्ष फोन गरेर पनि हाम्रो समस्या यो र यसरी गर्न सकिन्छ, हामीले यो सहयोग गर्छौँ, तपाईँले यसरी सहयोग गर्नुहोस्, यहाँको विकास गर्न सकिन्छ भन्नुभयो भने त्यो अनुसार हामी गरेर भोलिका दिनमा भएका समस्यालाई निरन्तर रूपमा हल गर्ने। विकास भनेको तपाईँको आज गरेर भोलि सिद्धि पुग्ने भन्ने होइन, विकास निरन्तर प्रक्रिया हुनाले हामी गरेर सिद्धायौँ भन्ने होइन, हामी अहिले जति गरेका छौँ त्योभन्दा बढी भोलिका दिनमा गर्ने भएको हुनाले सबैको साथ सहयोग भयो भने मात्रै विकास हुने हो। अब कुनै ठाउँमा तपाईँको 10 लाख रुपियाँ अहिले लगानी लगाएर राजीनामा जस्तो मैले भनिहालेँ, 10 लाख लगानी लगाएर समिति बन्यो, आलटाल पारेर काम गरेको भए जस्तो हामीले लगानी लगायौँ भने हाम्रो पनि निरन्तर रेखदेख अनुगमन भयो, उहाँहरूले व्यवस्थापन गर्नु, त्यो अनुसार उहाँहरूले सहज रूपमा पानी खानु, त्यही अनुसार जनता पनि त्यही अनुसार चाहिँ सहयोग गर्नुभयो भने हामी पनि त्यही अनुसार सहयोग गर्छौँ र विकास गर्न सजिलो हुन्छ भन्ने कुरा हो।
त्यो कोभिड-19को कुराहरू हामी अन्त्य अन्त्यमा समय त सकिन सकिन लागिसकेको छ। कोभिड-19को कुराहरूमा जोडिँदाखेरि अब युवाहरू आउनुभएको छ, भोलि चाहिँ यतै राख्ने जीविकोपार्जन गर्ने, अलि स्थानीयकरणको विकास पनि भइसकेको छ विश्वभरि, अहिले स्थानीय निकाय नै चाहिने भन्ने कुराहरू भयो, विश्वव्यापीकरणबाट हामी चाहिँ फेरि स्थानीयकरणमा आइसक्यौँ भनेपछि अब उहाँहरूलाई चाहिँ यहीँ राखेर यही परिचालन गर्ने कुराहरू पनि त केही प्रयत्न गर्नुहुन्छ होला नि त भोलिको दिनमा।
जस्तो युवाहरू अहिले पनि हाम्रो एक नम्बरमा मात्रै 400को हाराहारीमा इन्डिया र तेस्रो मुलुकबाट युवाहरू आइसक्नु भएको छ।
400 हजुर
उहाँ त्योमध्ये हाम्रो जस्तो एउटा कोभिड कृषि कार्यक्रम अन्तर्गत हामी 20 जनालाई उहाँहरूलाई तरकारी र बाख्रामा खास गरेर रात सपोर्टको कुरा जस्तो अरूलाई पनि हामी खास गरेर व्यावसायिक रूपमा जस्तो फर्म सञ्चालन गरेर हुन्छ, बाख्रा फर्म होला, तरकारी फर्मको फर्म सञ्चालन, मौरी पर्यटनको सम्भावना तपाईँको चाहिँ हाम्रो यहाँ त्यति बढी सम्भावना नभएको हुँदा हामी चाहिँ यहाँको सम्भावना भनेको नै कृषि हो र सिँचाइ पनि राम्रो छ, चरन क्षेत्र राम्रो छ।
हजुर, त्यसलाई यति राहत दिने त होला सपोर्ट भोलिको दिनमा अझ व्यावसायिक रूपमा चाहिँ यहीँ राख्ने हजुर हजुर हजुर। अरू व्यवसाय पर्यटन सर्यटनको कुराहरू के छ? छैन। हजुर हजुर, कृषि हो, कृषि हो र सिँचाइ पनि राम्रो छ, राम्रो छ, पशुपालनको लागि चरन क्षेत्र पनि राम्रो छ।
त्यो
अझ सबभन्दा राम्रो मौरी पालन,
मौरी पालन, मौरी हाम्रो पर्याप्त यो ठाउँमा चिउरी र पहाडिलो जग्गा भएको हुनाले मौरी, बाख्रा र तपाईँको तरकारीको पर्याप्त सम्भावना भएको हुँदा उहाँहरूलाई युवाहरूलाई चाहिँ कृषिमा प्रेरित गरेर कृषिबाटै आत्मनिर्भर बन्न सक्ने खालको वातावरण सिर्जना गर्ने भन्ने छ।
चिउरी। हजुर हजुर हजुर। हस्, धन्यवाद। अर्घाखाँचीडट्कममा समय दिनुभएकोमा हामी हार्दिक आभार प्रकट गर्छौँ।
धन्यवाद।
दर्शकवृन्द, अहिले के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रममा हामीले भूमिकास्थान नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष भोजराज खनालसँग हामीले यहाँको भूमिकास्थान नगरपालिका वार्ड नम्बर 1 को विभिन्न वस्तुस्थितिको बारेमा, यहाँ भइरहेका विकास निर्माणका क्रियाकलाप, सामाजिक रूपान्तरणका लागि भएका प्रयास, सामाजिक विकासका लागि गरिएका कदमहरूको बारेमा हामीले जानकारी लियौँ र भोलिको जुन चाहिँ विकास निर्माणको लागि अथवा जनताको जीवन स्तर उचाल्नको लागि चाहिँ रहेका सम्भावनाहरूका बारेमा पनि हामी कुरा गरिरहेको छौँ। तपाईँलाई हाम्रो कार्यक्रम के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई प्रविधिमा साथ दिने केशव राज गेवाली र पुष्पा पन्थीलाई पनि धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन चाहन्छु। हस्त नमस्कार।